लो गाइज, हामी कागती टिपिरहेको अवस्था छ, हेर्नु होला है। वा वा वा, पाकेको कागती, तर यो काँडा हुन्छ के,
सबै टिपेर लान्छ।
काँडाले बिताउँछ भन्ने डर छ। अमिलो मिठो, तर त्यस्तै काँडाले पनि बिताउने होइन, यो अप्ठ्यारो भयो मलाई एक हातले। अस्ति दसैँमा थुप्रो बेचियो, तर पनि अलिअलि छ अझै। यहाँ राख्छु है त म कागती भन्ने चिज। रोटोमा लाने हो, बेचिहालिन्छ। कागती कागती, वा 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 वा, ओरिजिनल कागतीहरू यहाँ गर्दा हुन्छ, तर धेरैवटा काम भ्याइन्न। यहाँ त थोरै रोपेको छु मैले, व्यावसायिक रूपमा चाहिँ गरिएको छैन साथीहरू होइन। गर्दा चाहिँ हुने हो। यसरी फल्छ लटरम। अस्ति त झन् कति थियो नि त, अहिले अब बेची खाइसकियो। यी कागती थुपार्दैछु माथि रोटोमा लगेर बेचिराख्ने हो है। अब खाएर यत्रो साध्य छैन। यति मात्रै होइन, मेरो नयाँ बगान पनि त फल्न थाल्यो नि त। आगमदेखि चाहिँ अलिक उत्पादन हुन्छ, समय छेक पर्दा भन्ने कुरा। रहनु त्यहाँ तर है, मैले थुपार्दैछु है त्यहाँ। आया, यसको काँडालाई घोच्नु चाहिँ फेरि नम्बर 1 हुन्छ नि त यिनीहरू।
कालो न कालो।
कागती कागती कागती, त्यो कालो केही भएको होइन कि, त्यो उसे ए के भन्छ त्यो लेउ लागेको चिसो भएर
माथिकोहरू चाहिँ खाएर तल आइयो, यहाँको चाहिँ बेच्ने।
छ नि माथि पनि। तर आगमदेखि माथि फेरि नयाँ बिरुवा भएको कारणले कमी कमी फलिरहेछ।
मान्छेले उसले पनि डिस्टर्ब गरौँ, त्यो याकहरू नरोपेको भए त दह्रो अनि
लङ्के पिँडालुले डिस्टर्ब चाहिँ गरेकै हो।
त्यो माथितिर ठुलो ठुलो छ नि चट्टु,
अब यो काँडा नटेरी हात हाल्नु चाहिँ खोजेको मैले, के हुन्छ होइन, दुख्छ, घोचिहाल्छ, दुख्छ। आइया
यस्तो मिठो हुन्छ कि यो यताको कागती चाहिँ क्या बक्क गर्नु
अलिअलि घोचाइ त टेक्नु सहनै पऱ्यो होला। पाकेको कागती,
त्यो पनि पाकेकै हो।
आइया माङकुली, आइया
चरो एउटा कोहीमा,
फोन निकालियो गाई चाहिँ हो, फोन निकालिदियो।
मेरो अघि एउटा कलर छ,
के काँडा त तिखर हुन्छ नि, पाकेको छ यहाँबाट।
खानु पनि तिखर, काँडा पनि तिखर। तल भुइँमा सर्छु त्यो खुट्टामा छ,
आइया चोरप्पै भने तापनि घोचने, तापनि घोचने भन्ने गीतले भेटिगयो नि हो।
खोजी लानु होला कि त्यो पल्लो
कहाँ छ टिपौँ आखिर यो पाकेकोहरू केलाई त होइन, भोलि बेच्नु पर्सि बेच्नु बिग्रिँदैन त। सब्जी जस्तो होइन, त कति दिन थाम्छ।
उतादेखि घोच्छ, उतादेखि घोच्छ, कहाँ गएर पो टिप्नु र कसरी बसेको।
तापनि घोचने उता पनि घोचने
नजिक नजिक गएर छिर्नै नसकिने।
भन्ने गीतले भेट्यो है गइछ। अब यताबाट म छिर्छु है त।
यो यहाँ एउटा छ
यो झार चाहिँ के छिटो बढ्छ बढ्छ, जति खाने त्यति नै।
छ।
म त जोडी जान्छु भोलि पर्सि त।
कति वर्ष फलेन फलेन र मैले
आया अब मलाई दनक दिने होला। आया घोचो,
यो मधेसी कागती झन् यतातिर रहेछ नि,
त्यो पनि राम्रो हुन्छ। यो मधेसी कागती गोलो खाल गोलो खालको मधेसी कागती निकै राम्रो हुँदो रहेछ।
त्यो यो कालो खाले अरे, सेतो खाले चाहिँ राम्रो मिठो हुन्छ भन्छ नानाले चाहिँ।
कस्तो हौ सेतो फाटेको,
त्यस्तो कालो देखाएर भित्र सेतो हुँदो रहेछ नि, सेतो मात्रै यो कालो रहेछ।
पाकेपछि सेतो त हुन्छ होला त यो।
होइन रहेछ, रातो कालोको कालो कालो कालो
खै हामीलाई राम्रै लागिरहेछ, मिठै छ, रस कस्तो आउँछ
तलतिर छ
सेतो र रातो। अर्को त्यो नानाले भनेको चाहिँ लाम्चो खालको होला, त्यो लाम्चो त तितो पो हुन्छ त, काटेर राखेको खानै सकिँदैन थियो।
है,
आलो ताती खायो भने मात्रै मधेसी कागती त्यही त हुन्छ। पहाडे कागती काटिरहेको 2-3 दिनसम्म केही हुन्न।
तल फेदतिर छ।
छ युङयाङ छ। ल
तल छ अझै ल लु त होइन, तल टिकेर लुदेको दुइटा अहिले तिमीले टिपेकै हात साह्रो
मलाई जुगाले टोक्न थालिसक्यो। यो हेर्नु गाइस, जुगा आएको जुगा हिँड्नु थाल्यो यी। ओ गड, यस्ता।
मान्छे खाने माछा देखाइदिन्छु बच्चा।
तर अब हिउँदो लाग्दै गरेको गर्दा यसको बल बिनाको जुगाहरू छ है। लौ भन म भन्छु, खै त कता कता
तल अघि तिनीहरू घुसाएर के घुसाएर नि माथिदेखि यस्तो मान्छे भेटेन न झुन्डिएको मेरो
आइ चिरिक चिरिक दुखेर या
भतिर उँभोतिर
खालि आइया आइया खालि आइया आइया।
गयो होला। छ अझै र पनि यतातिर आफ्नो घरमा खाएर कति
होस् न, बढ्दै जान्छ यी पछुवा खालकोहरू फुल फल्दैछ। यो चिसोमा त भइरहन्छ नि बाह्रै मासे।
अचार बनाएर होला, फाटेको झोला नि फाटेको रहेछ झोला सामान
गरौँ भयो क्या हो। यो पल्लो एउटा टिप्छु, त्यहाँदेखि त्यति नै होला। यसको मुन्टा अलिकति टिपौँ। यो पहाडे कागती हो, तपाईँहरूको हेर्नुहुन्छ भने यो मधेसी कागती भयो। यसले पनि निकै राम्ररी फल्छ, राम्रो हुन्छ।
त्यो सुन्तला फेरि त्यस्तै छ दुईजना फलेर।
माथिल्लो सुन्तला, यो नयाँ बिरुवा खासै उत्पादन भएको छैन। ल मेरो च्यानलको सब्सक्राइब गरिदिनु होला साथीहरू, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहे। हस् त नमस्ते, फेरि अर्को भिडियोमा आउने नै छु, फेरि भेटौँला।